अधिकार दियौँ भने उसलाई आफ्नो प्रान्त कसरी विकास गर्ने भन्ने बढी ज्ञान हुन्छ, बढी चासो हुन्छ, उसलाई बढी प्रेसर पनि हुन्छ। राजनीतिज्ञहरूले विकास गरेन भने त भोलि त चुनावमा त हार्छ नि त। त्यसले गर्दा सङ्घीयताले यसरी चाहिँ यी विभिन्न तरिकाले चाहिँ देशहरूलाई धनी समृद्ध बनाउँछ, हैन। अब लास भेगस के अरे नेभेडाकै कुरा गर्ने भए त्यो अरू देश र अरू प्रान्तहरू आफ्नै तरिकाले सम्पत्ति कमाउने। लास भेगस गरिबै रहिरहेको भए त अरू प्रान्तको स्रोत साधनलाई उसलाई भर्ती गर्नु पर्थ्यो नि त। तर सङ्घीयता मार्फत सबै प्रान्तहरूले आफ्नो प्रान्तमा के गर्नुपर्छ भन्ने थाहा भएर त्यसरी गरेर आफ्नो प्रान्तहरू विकास गरेपछि सबै प्रान्तहरू पहिलाको भन्दा विकसित भएपछि देश नै हलक्क विकास हुन्छ। अब यति भनिसकेपछि म तपाईँहरूलाई अब सङ्घीयताले यसरी विकास गर्छ भनिसकेपछि म तपाईँहरूलाई चाहिँ नेपालमा पहिचानको आन्दोलनको अवस्थाबारे चाहिँ म चर्चा गर्छु। अब पहिचानको आन्दोलनको बारे चर्चा गर्दा अघि मैले पनि अघि भने नेपालमा एक थरीको पत्र पत्रिकाले पहिचानको आन्दोलन सेलायो, सुक्यो आदि इत्यादि भनेर त्यो भ्रमहरू छर्यो। त्यो भ्रमले हामीलाई पनि, हाम्रा नेता हामीलाई पनि के मात्रामा असर पार्यो होला, होइन? तर सबभन्दा बढी असर चाहिँ र त्यसले घाटा चाहिँ हाम्रो नेकपा एमालेलाई लगायो कि विशेष गरी केपी ओली, हिक्मत कार्की जस्ता नेकपा एमालेका मान्छेहरूलाई र माओवादीका मान्छेहरूलाई पनि के लगायो होला। किनभने यो पत्र पत्रिकाको भ्रममा त उनीहरू फसे नि त। उनीहरूले सम्झे साँच्चै यो पहिचानको आन्दोलन सुस्तायो अनि कोशी नामाकरण गर्दै षड्यन्त्रपूर्वक तरिकाले। उनीहरूले त आफ्नो वंशजबाट ताली पिट्छु, ताली भेट्छु भनेर सम्झेका थिए होला। तर यो 5 महिना लामो उनीहरूले यो कोशी नामाकरणको विरुद्धमा सङ्घर्ष आन्दोलन भेट्टाए, आफ्नै कार्यकर्ताहरू उनीहरूको विरुद्धमा लागेका छन्, होइन? एमालेका साथीहरू पनि, काङ्ग्रेसका साथीहरू पनि तल्लो तहमा लागिरहनु भएको छ। भनेपछि त उनीहरू भ्रममा परे क्या। यो नेपाली मिडियाको भ्रमले तपाईँ हामीलाई पनि के असर पार्यो होला, तर बढी घाटा केपी ओली, हिक्मत कार्की र माओवादीहरूलाई पार्यो। किनभने माओवादी पनि आफू पहिचानवादी दल भनेर भन्थ्यो, सट्ट कोशीमा सही गरिदियो, होइन? अन्त अहिले त उसको पहिचानवादी क्रेडेन्सियलमा त मान्छेहरू प्रश्न गर्न थाले नि त, होइन? प्रश्न उठाउन थाले नि त। त्यसले गर्दा बढी उनीहरूलाई घाटा पर्यो। मैले चाहिँ पहिलादेखि नै तपाईँहरूले मेरो 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष, 4-5 वर्ष अगाडिको मेरो लेखहरू हेर्नुभएको थियो भने, होइन, इन्टरभ्यूहरू सुन्नुभएको थियो, मैले बारम्बार भनेको नेपालमा पहिचानको आन्दोलन सुस्ताएको छैन, नेपालमा पहिचानको आन्दोलन विस्तार भइरहेको छ। आन्दोलन भनेको सधैँभरि सडकमा मान्छे उतार्नु मात्र आन्दोलन होइन, आन्दोलन भनेको जनचेतना फैलाउनु पनि हो। आन्दोलन भने भोलिको लागि हामीले सङ्गठनहरू निर्माण गर्न, संरचनाहरू निर्माण गर्न, सञ्जालहरू निर्माण गर्नु पनि हो। किन आन्दोलनमा जरुरत पर्छ। यदि आन्दोलन भनेको सडकमा मात्र उत्रिनु हो भने त हामी त लोकतन्त्रको पनि समर्थन हरायो भन्नु सक्छौँ नि त। किन आज कोही लोकतन्त्र चाहिन्छ भनेर सडकमा कोही निस्केको छ? छैन नि त। हाम्रो राजा ज्ञानेन्द्रको विरुद्धमा काठमाडौँमा 19 दिन आन्दोलन भयो, 20औं दिनदेखि त आन्दोलन भएन। भनेपछि त्यसको आधारमा ए ज्ञानेन्द्रको विरोध गर्न छोडे, त्यसले गर्दा ज्ञानेन्द्रको सपोर्ट बढ्यो भनेर भन्ने वा लोकतन्त्रको के मागहरू कम भयो भनेर भन्नु त मिल्दैन नि। त्यसले गर्दा यी मिडियाहरूले के बुझेनन् भने आन्दोलन भनेको सडकमा मात्र निरन्तर मान्छे उफ्रिनु होइन, आन्दोलन भनेको जनचेतना फैलिरहेको छ कि छैन, आन्दोलनलाई बढाउने संरचनाहरू निर्माण भएको छ कि छैन। मैले त भर्खरको एउटा कान्तिपुरको आर्टिकलमा के लिम्बूहरूको बारे चर्चा गरेको छु। लिम्बूहरूको बारे मलाई केही बढी ज्ञान भएको हुनाले लिम्बूहरूमा 4-5 वर्षदेखि थरगत संस्थाहरू बनाउने व्यापक विस्तार भइरहेको छ। अहिले सम्बन्धित साथीहरू लगभग दर्ता नभएका समेत गरेर चाहिँ 250वटा जति थरगत संस्थाहरू छन् भनेर उहाँहरूले अड्कल गर्नुहुन्छ। त्यो थरगत संस्थाले के गर्छन्, एउटा वंशावली बनाउँछन् रे, अर्को चाहिँ आफ्नो थरका मान्छेहरू दाजुभाइ दिदीबहिनीहरूलाई पर्दा वर्दा चाहिँ सघाउने काम गर्छ। अनि मैले भन्ने गरेको चाहिँ के हो भने भोलि लिम्बूहरूको आन्दोलन भयो, किराँत याक्थुम चुम्लुङले लिम्बूहरूलाई ल सडकमा उत्रिनु पर्यो है भनेर एक्लैले बोलाए रे, र त्यसको सट्टा किराँत याक्थुम चुम्लुङ र थरगत संस्थाहरू मिलेर संयुक्त रूपले ल लिम्बूहरू सडकमा उत्रिनु पर्यो भनेर भन्दाखेरि संयुक्त अपिल गरेको खण्डमा बढी लिम्बूहरू सडकमा उत्रिन्छन्। किनभने थरगत संस्थाको त डाइरेक्टली धेरै मान्छेहरूसँग 250वटा थरगत संस्थाको बढी लिम्बूहरूसँग ऊ नेटवर्क हुन्छ।
आफ्नै दाजुभाइ दिदीबहिनीहरू थरगत संस्थामा बसेका हुन्छन्, काका भतिजाहरू नातागोताहरू परेका छन्, उनीहरूले बोलाउँदाखेरि नजानु अप्ठ्यारो पर्छ, भोलि पर्दा वर्दा नसकाइदेला कि भन्ने हुन्छ, मलामी नहोला कि भन्ने हुन्छ, बिहामा आदि इत्यादिमा नहोला कि भन्ने हुन्छ। त्यसले गर्दाखेरि त किराँत याक्थुम चुम्लुङ र थरगत संस्थाहरूले संयुक्त रूपले बोलाउँदाखेरि मान्छेहरू सडकमा आउँछन्। मैले यो थरगत संस्था त उदाहरण मात्र दिएको क्या। त्यसरी नयाँ नयाँ यी त नयाँ संरचनाहरू हुन् नि त, यी संरचनाको आधारमा हामी भोलि सडकमा मान्छे बढी उतार्न सक्छौँ। त्यस्तै लिम्बूहरूकोमा जस्तो इभन पाँच थरमा त्यहाँ याक्थुङ एकाडेमी भाषाको के संस्थाहरू खोलिएका छन्, उनीहरूले किताबहरू छाप्छन्, त्यो किताबहरू अरू लिम्बूहरूले पढेर जनचेतना फैलिन्छ, लिम्बूहरू को हौँ, हामी के चाहन्छौँ, हाम्रो इतिहास के हो भनेर बुझ्छन्। त्यो पाँच थरमा मात्र होइन, अरू जिल्लाहरूमा पनि त्यस्तो गतिविधिहरू भएको छ। काठमाडौँमा के अरे कलाकारहरूले सङ्घ संस्थाहरू खोलेका छन्, वकिलहरूले सङ्घ संस्थाहरू खोलेका छन्, ती कलाकारहरू यो आन्दोलनको समर्थनमा के अरे सडकमा उत्रेका छन्, उत्रिन्छन् होइन। भोलि यहाँ दमन भयो भने त्यो वकिलको संस्थाले चाहिँ हाम्रो दमन परिएका हाम्रो योद्धाहरूलाई उनीहरूको डिफेन्समा आउँछ होइन। त्यसले गर्दा त्यसरी चाहिँ यी संरचनाहरू निर्माण हुनुपर्छ, जनचेतनाहरू फैलिनुपर्छ। त्यो फैलिसकेपछि अनि आन्दोलन सडकमा उतारेको दिन अझ सशक्त हुन्छ। त्यसले गर्दा मैले पहिलादेखि नै आन्दोलनहरू, पहिचानको आन्दोलन विस्तार हुने क्रम जारी छ। सडकमा मान्छे उत्रिनु अगाडि जनचेतना फैलाउनुपर्छ, सडकमा उतार्नको लागि सङ्गठन र सञ्जालहरू निर्माण गर्नुपर्छ। त्यो भइरहेको थियो, तर काठमाडौँको मिडियाले त्यो देखेन, किन उसको दिमाग बन्द छ। उसले खालि सडकमा छ कि छैन मान्छेहरू मात्र हेर्छ, उसले हेर्नुपर्ने चिजहरू कहिले पनि हेरेन। त्यसले गर्दा उसले चाहिँ सेलाएको देख्यो, तर वास्तवमा भने पहिचानको आन्दोलन विस्तार भइरहेको थियो। अब पहिचानको आन्दोलनहरू विस्तार भइरहेको हुँदाखेरि म तपाईँलाई एक दुई कुरा, ए तपाईँहरूकै कोशीको आन्दोलनले पनि त्यो विस्तार भइरहेको देखिन्छ क्या। तपाईँहरू आज बर्खाको साउनको समय, यो बर्खा भनेको त खेतीपाती गर्ने समय हो नि त। तपाईँले नेपालमा बर्खाको समयमा कुनै आन्दोलन भएको देख्नुभएको छ? बर्खाको समयमा आन्दोलन हुँदैन, किनभने मान्छेहरू खेतीपातीमा व्यस्त हुन्छन्, पानी पर्छ, बाढी पहिरो जान्छ, त्यसले छेक्छ, त्यसले गर्दा बर्खामा। तर कोशी नामकरणको विरुद्धको आन्दोलन आज बर्खामा पनि जारी छ। तपाईँ कहिले योगेश भट्टराईलाई लखेट्नुहुन्छ, तपाईँहरू कहिले त्यो राणालाई लखेट्नुहुन्छ, कहिले हाम्रो मियाङ्गोजीलाई ऊ लखेट्नुहुन्छ। त्यो त आन्दोलन भइरहेको चिज हो नि त। बर्खामा पनि भइरहेको छ क्या। नेपालमा गणतन्त्रको आन्दोलन पनि बर्खामा भएको थिएन, लोकतन्त्रको आन्दोलन पनि बर्खामा भएको थिएन, तर आज हाम्रो कोशी नामकरणको विरुद्धको आन्दोलन बर्खामा पनि भइरहेको छ। आज हामी 31 गतेदेखि हाम्रो टिम यो प्रदेश 1 को 8वटा जिल्लामा घुम्यो। तेह्रथुममा गयो, धनकुटामा गयो, धरानमा गयो, पाँचथरको 3 ठाउँमा गयो, ताप्लेजुङमा गयो, इलाममा गयो, अघि बिहान हामी मोरङमा थियौँ, अहिले हामी यहाँ छौँ। यी सबै ठाउँमा कुनै ठाउँमा 2 दिन अगाडि खबर गर्नुभएको रहेछ हाम्रो सङ्घर्ष समितिका साथीहरूले, कुनै ठाउँमा 3 दिन अगाडि। त्यस्तो बेलामा पनि हलहरू टनाटन हुँदा हुँदा झ्यालमा पनि, हलमा नआँटेर मान्छेहरू झ्यालमा पनि बस्नुभएको थियो। भनेपछि यो त उत्साह हो नि त, मान्छेमा जाँगर छ, मेरो पहिचान मेट्यो भने आक्रोश छ, भनेपछि यो त पहिचान विस्तार भएको हो नि त, होइन? त्यसको साथसाथै म तपाईँलाई के भन्छु भने जसरी यो कोशी नामकरणको विरुद्धको पहिचान आन्दोलन हुँदा त माओवादीले त अर्कोतिर कोशीकोमा भोट दिएको थियो, पछि आएर उसले त्यसलाई सुधार्यो, म नामकरण सच्याउन तयार छु भनेर भन्यो। अनि काङ्ग्रेसका पनि 14वटा जिल्ला अध्यक्षहरूले वक्तव्य दिए। भनेपछि त कोशी नामकरण गर्नेवालाहरू पनि, सही गर्नेवालाहरू पनि फर्के नि त, केही त सबै फर्केका छैनन्। भनेपछि आज पनि यो विस्तार छ। यसको साथसाथै म नेपालमा भएका पहिचानको आन्दोलनहरूको छोटो चर्चा गर्छु र त्यसपछि चुनावको चर्चा गरेर चाहिँ कसरी पहिचानको आन्दोलन विस्तार भएको थियो भनेर म भन्छु। नेपालमा पहिचानको आन्दोलन सफल भएको, पहिलो सफल भएको भनेको मधेसीहरूको आन्दोलन सफल भएको थियो। मधेसीहरूले सशक्त आन्दोलन गरेर सङ्घीयता यो देशमा ल्याए। त्यति मात्र होइन, उनीहरूले सशक्त आन्दोलन गरेर जनसङ्ख्याको आधारमा प्रतिनिधि छान्ने व्यवस्था पनि मिलाए। अनि नागरिकताको, उनीहरूले नागरिकताको सवालहरू धेरै भोगेका छन्, नागरिकताको सवालहरू पनि केही रूपमा साम्य गराए। भनेपछि पहिलो आन्दोलन चाहिँ मधेसीहरूको थियो। त्यसपछि विगतको चुनावमा नागरिक उन्मुक्ति पार्टीले, थारूहरूको पार्टीले पश्चिम नेपालमा सिटहरू जित्यो। भनेपछि मधेसीहरू एक समयमा तात्तिए, त्यतिखेर हामी तात्तिन सकेको थिएनौँ, एक नम्बर तात्तिएन, अन्य आदि जनजातिहरू आदिवासीहरू पनि तात्तिएका थिएनन्। तर पछिल्लो समयमा नागरिक उन्मुक्ति पार्टीले सिटहरू जित्यो। भनेपछि दोस्रो चरणमा आदिवासीहरूमध्ये नागरिक उन्मुक्ति पार्टी वा थारूहरू आन्दोलित भए।
अहिले तेस्रो चरणमा आएर एक नम्बर तातिएको छ हैन। भनेपछि यो एकैपल्ट हामी चाहिँ चाहन्छौँ हामी सबै एकैपल्ट तात्यौँ भने त्यस्तो हुँदैन रहेछ। जसको चाहिँ जुन चाहिँ प्रान्तको जुन चाहिँ समुदायको जनचेतना फैलिएको छ, सङ्गठन निर्माणहरू भएको छ, जुन चाहिँ तयारी समय हुन्छ उसले मौका पाउँदा आन्दोलन तात्तिन्छ। मधेस तात्तिँदाखेरि हामी तात्तिन सकेनौँ, आज हामी तात्तिएको छौँ। आज हामीसँग 3 नम्बरका, 4 नम्बरका, 5 नम्बरका, 6 नम्बरका, 7 नम्बरका साथीहरू सँगै तात्तिए हुन्थ्यो होला, तर उहाँहरूमा त्यो जनचेतना फैलिसकेको हुनसक्छ, सङ्गठनहरू निर्माण नभइसकेको हुनसक्छ। तर म तपाईँहरूलाई के चाहिँ विश्वस्त दिलाउन चाहन्छु भने त्यहाँ पनि एक नम्बरको प्रदेशको आन्दोलनलाई हेरेर उहाँहरूमा पनि उत्साह बढेको छ। उहाँहरू पनि अब कसरी हाम्रो प्रदेशमा पनि आन्दोलनहरू विस्तार गरौँ भनेर बारम्बार मिटिङहरू बस्नु थाल्नु भएको छ। मलाई विभिन्न साथीहरूको फोन आयो। म बसन्तपुरमा पुग्दाखेरि पूर्व काङ्ग्रेस मन्त्री हाम्रो गुरुङजीले फोन गरेर भन्नुभएको थियो, तपाईँहरू निरन्तर गर्नुहोस् है, तपाईँहरूलाई देखेर एक नम्बरको आन्दोलनलाई देखेर हाम्रो साथीहरूमा पनि उत्साह आएको छ, हामी पनि तयारीमा लागेका छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि आज एक नम्बर तातिएको छ होला, आज एक नम्बर तातिएको देखेर अरू साथीहरूलाई, अरू प्रान्तहरूलाई, अरू समुदायहरूलाई पनि उत्साह बढेको छ। आज नै ती प्रान्तहरू के अरे आन्दोलनमा नउत्रिन सक्छन्, किनभने त्यहाँ तयारी नपुगेको हुनसक्छ। तर म तपाईँहरूलाई ठोकुवाका साथ भन्छु, भोलि कुनै दिनमा, भोलि पर्सि निकर्सी कहिले हो, कुन वर्ष अर्को वर्ष कुन बेला हो, 3 नम्बर पनि तातिन्छ, 4 नम्बर पनि तातिन्छ, 5 नम्बर पनि तातिन्छ, 6 नम्बर पनि तातिन्छ, 7 नम्बर पनि तातिन्छ। म तपाईँलाई ठोक्का भन्छु। म खालि केही ठोक्का भन्नु गर्न सक्दिनँ भने समय सीमा म तपाईँलाई तोक्न सक्दिनँ। यो साल चाहिँ यो प्रान्त तातिन्छ, यो साल चाहिँ यो समुदाय तातिन्छ भनेर म त्यो भन्न सक्दिनँ। तर निश्चित रूपले ती प्रान्तहरू तातिन्छन्। अब यसो भन्दाखेरि म तपाईँलाई अर्को उदाहरण दिन्छु, कसरी चाहिँ नेपालमा पहिचानको ऊ चाहिँ आन्दोलनहरू चाहिँ विस्तार भइरहेको थियो भनेर। यसपालिकै चुनाव हेरौँ। यसपालिको चुनावमा पहिला सिट जितेका पहिचानवादी दलले यसपालि पनि जिते। लोसपाले पहिला पनि जितेको थियो, यसपालि पनि सिट जित्यो। जसपाले पहिला पनि सिट जितेको थियो, यसपालि पनि जित्यो। अब चुनावहरूमा सिट तलमाथि हुनु स्वाभाविक हो। एउटा चुनावमा सिट कम भयो भने त्यो सेलायो सुस्तायो भन्नु त मिल्दैन। यसपालि एमालेको सिट पहिलाको भन्दा घट्यो, अब एमाले सेलायो एमाले सुस्तायो भन्ने हो त, त्यो त भन्न सक्दैनौँ नि त। कुनै चुनावमा काङ्ग्रेसको सिट घटेको थियो, माओवादीको सिट घटिरहेको छ होइन। एउटा चुनावमा सिट घट्दैमा त सेलायो त भन्नु सक्दैन। त्यसले गर्दाखेरि यो हाम्रो पत्रकारहरूले यसपालिको चुनावमा लोसपा जसपाको सिटै घटे पनि मतै घटे पनि ती सेलायो भन्नु त मिल्दैन होइन। र निश्चित रूपले लोसपा र जसपाले यसपालि पनि सिट जिते, उनीहरूको मत र सिटमा पनि खासै फरक छैन होइन। साथसाथै यसपालि त्यो दुईटा पार्टीले सिट जितेका मात्र होइनन्, थारूहरूले नागरिक उन्मुक्ति पार्टीले पश्चिममा सिट जित्यो, आफ्नो एरियामा उल्लेखनीय सिटहरू जित्यो। भनेपछि त यसपालि पुराना पहिचानवादी दलले सिट मात्र जितेनन्, एउटा नयाँ पहिचानवादी दलको उदय भयो। त्यति मात्र होइन, सीके राउतको जनमत पार्टीले पनि सिट जित्यो। भनेपछि अर्को पनि पहिचानवादी दलको उदय भयो। त्यसले गर्दा यसपालि पुराना पहिचान दलहरूले सिट जित्न निरन्तरता मात्र दिएनन्, दुईटा नयाँ पहिचानवादी दलहरू निर्माण भए। भनेको त्यो भनेको त पहिचानको ऊहरू त विस्तार भएको हो नि त होइन। पहिचानको के अरे आन्दोलनहरू त विस्तार भइरहेको रहेछ, विस्तार भएर उनीहरूले आफ्नो भाग पनि लिन थालेका रहेछन् भन्ने प्रश्न देखिन्छ। यति देख्दा देख्दै चाहिँ अब हाम्रो नेपालका आफूलाई मूलधारे भन्ने पत्र पत्रिकाहरू चाहिँ भ्रमहरू निरन्तर चलिरहन्छन् होइन। ती भ्रमहरू मात्र हो, हाम्रो ऊ चाहिँ जारी छ। अब यसरी चर्चा गर्दाखेरि चाहिँ तपाईहरूलाई यो चाहिँ अब नेपालमा मात्र आन्दोलन विस्तार भएको होइन क्या, यो पहिचानको आन्दोलन भनेको संसारभरि विस्तार भइरहेको छ है। र यो नेपालमा विभिन्न पहिचानको बारे पनि अन्य भ्रमहरू पनि या के अरे प्रचार प्रसार गरेका छन्। जस्तो नेपालमा एउटा भ्रम के हो भने के भन्छन् भने होइन नेपाल गरिब देश हो, तपाईँहरू यो के पहिचान पहिचान भन्नुहुन्छ, नेपाललाई धनी बनाऊ, नेपाल धनी भएपछि तपाईँको पहिचान कता हराउँछ कता हराउँछ भनेर भन्छन्। तपाईँले त्यो सुन्नु भएको होला नि त, बारम्बार उनीहरूको रटाइ नै त्यो। म तपाईँहरूलाई दुई तिनवटा देशको कुरा गर्छु होइन। एउटा तपाईँलाई म बेलायतको कुरा गरौँ। बेलायतमा 4-5 वर्ष अगाडि, 5-6 वर्ष अगाडि स्कटल्यान्ड भन्ने त्यहाँको उत्तरी भागको वासीहरूले हामी देश छुट्याउँछौँ भनेर पृथकतावादी आन्दोलन, सशक्त पृथकतावादी आन्दोलन गरे नि त। पृथकतावादी आन्दोलन भनेको त पहिचानको उत्कृष्ट आन्दोलन हो क्या।
हामीले त नेपालमा त छुट्टिन्छौँ भनेर त अझैसम्म मागेका छैनौँ, भोलि माग्नुपर्ने अवस्था आउन सक्छ, तर आजसम्म त भनेका छैनौँ नि त। तर स्कटल्यान्डमा, बेलायतमा स्कटिसहरूले हामी छुट्टिन्छौँ भनेर उनीहरूले राज्यलाई जनमत सङ्ग्रह गर्न बाध्य बनायो भने त्यति सशक्त आन्दोलन हुन्थ्यो। त्यो स्कटल्यान्डको मात्र कथा, बेलायतको मात्र कथा होइन है। फ्रान्समा न्यू क्यालेडोनिया भन्ने एउटा टापुले, फ्रान्सको टापुले हामी छुट्टिन्छौँ भन्यो, अनि फ्रान्स पनि बाध्य भएर जनमत सङ्ग्रह पृथकतावादी आन्दोलनलाई साम्य पार्नको लागि व्यवस्थापन गरेर उसले के अरे जनमत सङ्ग्रह गर्यो। फ्रान्समा मात्र, बेलायत र फ्रान्समा मात्र होइन, स्पेनमा त्यहाँ बास्कहरूको, बास्क राज्यको पृथकतावादी आन्दोलन छ, त्यहाँको क्याटोलोनियामा क्याटालानहरूको पृथकतावादी आन्दोलन छ। क्याटोलोनिया भनेको चाहिँ कुन चाहिँ हो भने तपाईँहरू फुटबल हेर्नु हुन्छ भने बार्सिलोना भन्ने एउटा क्लब छ नि, फेमस क्लब, त्यो चाहिँ क्याटोलोनियाको क्लब हो क्या। त्यो प्रान्तमा पनि पृथकतावादी आन्दोलन छ हैन। अनि फ्रान्स, बेलायत, स्पेन ती गरिब देशहरू हुन्। त्यो क्याटोलोनियाका नागरिकहरू गरिब हुन्, बेलायतको स्कटिसहरू गरिब हुन्, फ्रान्सको न्यू क्यालेडोनियाको मान्छेहरू गरिब हुन्। उनीहरू त सम्पन्न हुन्, संसारभरिकै सम्पन्न देशहरू हुन्, समृद्ध देशहरू हुन्। अन्त त्यो समृद्ध देशको नागरिकलाई पनि त पहिचान त चाहिँदो रहेछ नि त। स्कटिसहरू सम्पन्न हुन्, क्याटालानहरू सम्पन्न हुन्, न्यू क्यालेडोनियाको सम्पन्न हुन् भनेपछि पहिचान भनेको गरिबलाई मात्र होइन, धनीलाई पनि चाहिन्छ, मध्यम वर्ग सबैलाई पहिचान चाहिन्छ। यो उनीहरूले देश समृद्ध भएपछि मान्छेलाई पहिचान चाहिन्छ भन्ने झुट हो। उनीहरूले त्यस्तो कुरा गरे भने तपाईँ खालि भन्नु स्कटल्यान्डमा हेर्नु न त, बेला के अरे फ्रान्समा हेर्नु न त, स्पेनमा हेर्नु न त भन्ने पुग्छ। तर उनीहरूको दिमाग बन्द दिमाग छ, त्यो बन्द दिमागले नदेख्न सक्छ, त्यो बेग्लै कुरो हो। त्यसले गर्दाखेरि चाहिँ सबै, चाहे ऊ गरिब होस् चाहे ऊ धनी होस्, मान्छेलाई पहिचान चाहिन्छ हैन। यो चाहिँ यी देशका उदाहरणहरूले प्रष्ट पार्छ। अझ यो पहिचानको सिद्धान्तले के भन्छ, जस्तो नेपालमा त हाम्रो कम्युनिस्ट पार्टीहरू धेरै छन्, पुराना कम्युनिस्ट पार्टीहरू पनि छन्, उनीहरूले मार्क्सिस्ट लेनिनिस्ट ग्रन्थहरू पढेका छन्। त्यसले गर्दा धनी वर्ग र गरिब वर्गहरू लडाइँ गर्छन् भनेर, द्वन्द्व हुन्छ भनेर उहाँले धेरैलाई पढाउनु भएको छ नि। तर ती मान्छेहरूले के बिर्से भने, के पढ्नु भएको छैन भने, पहिचानको आन्दोलनमा चाहे ऊ गरिब होस्, चाहे ऊ करोडपति होस्, चाहे ऊ अरबपति होस्, आफ्नो समुदायको पहिचानको आन्दोलन समर्थन गर्छ। त्यसले गर्दा पहिचानको आन्दोलनले आफ्नो समुदायका गरिब धनी सबै सदस्यहरूलाई एकत्रित गर्छ। अब दुई चारजना त फटाइहरू जहाँ पनि हुन्छन् हैन, तर समग्रमा पहिचानको आन्दोलनले धनी गरिब सबै सदस्यहरूलाई बाँच्छ भनेर देखाउँछ। त्यसले गर्दा यो कुरोहरू हामीले ख्याल गर्नुपर्छ। अब म यसपछि अब मेरो आफ्नो धेरै कुरोहरू सिद्ध्याएँ, म अब तपाईँहरू सामु दुईवटा कुरो राख्छु। एउटा चाहिँ कसरी चाहिँ यो पहिचानको आन्दोलन निरन्तरता र विस्तार गर्नु सकिन्छ भन्ने मसँग केही विचारहरू छन्, म त्यो तपाईँहरू सामु सेयर गर्छु। त्यसपछि चाहिँ यो पहिचानको अहिले आन्दोलन जुन सफल भइरहेको छ, यसबाट चाहिँ कसरी बढी से बढी चाहिँ हाम्रो आफ्नो समुदायहरूको हितको लागि र देशको हितको लागि यसलाई चाहिँ कसरी राजनीतिक शक्तिको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने म मेरो केही विचारहरू तपाईँहरूको सामु चर्चा गर्छु। अब अघि मैले यो हाम्रो पहिचानको आन्दोलन सशक्त छ हैन, बर्खाको समयमा पनि निरन्तर छ, सङ्गठन निर्माणहरू भइरहेको छ भन्ने कुरोहरू राखेँ। जस्तो केही हप्ता अगाडि ताप्लेजुङमा 500को युवा दस्ता गठन भयो, ओखलढुङ्गामा 150को युवा दस्ता गठन भयो। अस्ति हामी पान्थरमा पुग्दाखेरि हाम्रो पान्थरका साथीहरूले 1101 जनाको युवा दस्ता बनाउने हामी तयारीमा छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। अन्य ठाउँमा पनि त्यस्तै तयारीहरू चलिरहेको छ। वडा वडामा सङ्घर्ष समितिहरू निर्माणहरू भइरहेका छन्, विस्तार भइरहेका छन् भन्नाले हाम्रो पहिचानको निर्माण यस्ता संरचनाहरू चाहिन्छ र हाम्रो आन्दोलन ठिक दिशामा गइरहेको छ। अब म तपाईँहरूको सामु अर्को एउटा चर्चा गर्छु। त्यो के हो भने अब तपाईँ हामीलाई पनि भयो होला, अब 4-5 महिनादेखि आन्दोलनमा छौँ, विशेष गरी आन्दोलनकर्ताहरू थाकिन्छ, गलिन्छ, यहाँ भएको स्रोत साधनहरू सिद्धिन्छ हैन। त्यसले गर्दाखेरि आन्दोलनकर्मीहरूले के ध्यान दिनुपर्छ भने हामीले आन्दोलन गर्दाखेरि कसरी कम स्रोत साधन प्रयोग गरेर कम समयमा बढी प्रभावकारी रिजल्टहरू ल्याउनुपर्छ, उपलब्धिहरू हासिल गर्नुपर्छ भन्ने कुरोहरू हामीले ध्यान दिनुपर्छ। अब यो कुरो कसरी चाहिँ प्रभावकारी हुने भनेर भन्दाखेरि म तपाईँलाई माओवादी जनयुद्धको टाइमको म तपाईँलाई चर्चा गर्छु। यसो भन्दाखेरि मलाई माओवादीको समर्थक पनि नभन्नुहोस्, विरोधी पनि नभन्नुहोस्।
माओवादीले त मेरो पुर्खौली घर उडाइ नै दिएको थियो होइन, जलाइ नै दिएको थियो, त्यसले गर्दा म समर्थक हुने त कुरै भएन। तर मैले आज यहाँ तपाईँहरू कोही माओवादी हुनुहोला, कोही माओवादी विरोधी हुनुहोला, मलाई त्यसमा सरोकार छैन। मलाई सरोकार भनेको चाहिँ माओवादीहरूले आफ्नो प्रभाव छोटो समयमा थोरै जनशक्ति प्रयोग गरेर कसरी विस्तार गरे भनेर म यो त्यहाँ चर्चा गर्छु। र ती उदाहरणबाट यो आन्दोलनले पनि केही सिकेर थोरै जनशक्तिबाट थोरै समयमा बढी उपलब्धिहरू हासिल गर्न सकिन्छ कि भन्ने उद्देश्य हो मेरो चर्चाको लागि। अब यो आन्दोलनको एउटा सबभन्दा एउटा गतिलो वा गतिविधि भनेको के देखिएको छ भने 14वटा जिल्लाबाट अभियन्ताहरूलाई विराटनगरमा उतारेर प्रदेश सभा घेराउ गर्ने, नारा जुलुस लगाउने अनि त्यहाँदेखि भाषण भूषण गर्ने र त्यसको लक्ष्य चाहिँ प्रदेश सभालाई सभासदहरूलाई प्रभाव पार्ने लक्ष्य रहेको छ। त्यसले एक किसिमको उपलब्धि लिएको छ। म त्यसमा त्यसलाई नकार्न चाहदिनँ। तर म चाहिँ के भन्छु भने त्यसो पनि कहिले कहिले गर्नुपर्छ। तर त्यसो गर्दाखेरि त अब 14 जिल्लाबाट ओखलढुङ्गादेखि खोटाङबाट साथीहरू अब 10 घन्टा 12 घन्टा बाइकमा चढेर बसमा चढेर गाडी रिजर्भ गरेर आउनुहुन्छ, धेरै पैसा खर्च हुन्छ, धेरै समय बिताउनु पर्यो, त्यो दिन फर्किन सकेन, एक दुई दिन त्यहाँ सुत्नै पर्यो विराटनगर गर्मीमा होइन। अनि त्यसपछि अब त्यहाँ हामी जान्छौँ भनेपछि के अरे त्यहाँ राज्यले 1 नम्बरको सारा पुलिसहरू मात्र होइन 3 नम्बरदेखि पनि पुलिस ल्याउँछन् रे, सबै थुपार्छन् रे, अनि त्यो सांसदले घेरेर सुरक्षाको घेराभित्र राख्छन्। अनि हामी बाहिर बसेर नारा जुलुस गर्छौँ, कहिले कहिले पुलिसहरूसँग पनि मुठभेड हुन्छ, डन्डा पनि खाइन्छ होइन, त्यसो हुन्छ। तर अब प्रदेश सांसदहरू पुलिसको घेराभित्र बसेर आनन्दले बसेर आउँछन्, सायद एसीको कोठामा बसेका हुन्छन्। दुई चारजनालाई असर पारेको छ होइन, जनताको समूह देखेपछि राजनीति गरेर अलिकति कान ठाडो पार्छन्, असर नपरेको होइन, के असर परेको छ। तर मेरो विचारमा त्योभन्दा अरू गतिलो गतिविधिहरू तपाईँले गर्नुभएको छ। जस्तो मैले अघि पनि उदाहरण दिएँ, खोटाङ कि ओखलढुङ्गामा हिक्मत कार्कीलाई लखेटे नि, अनि खोटाङमा दुई चारजना सांसदहरूलाई कालो मोसो लगाइदिए होइन। त्यो गर्न त हामीले सबै जिल्लाको मान्छे त बटुल्नु परेन नि त। तर ती कुरोहरू भाइरल बने, सबैले सुने, के अरे प्रदेश सांसदहरूको आत्मबल गिर्यो, हिक्मत कार्कीको आत्मबल गिर्यो, हिक्मत कार्कीहरू धेरै ठाउँमा जान आँट गरेन त्यतिखेर होइन। भनेपछि त त्यतिखेर त्यो पनि प्रभावकारी हो क्या। हामीले एउटा जिल्लाको 8-10 जना अभियन्ताहरूलाई मोबिलाइज गरेर उत्तिकै असर पार्न सक्छौँ भने त्यो किन नगर्ने? त्यो त 13वटा जिल्लाका हाम्रो अभियन्ताहरू त आफ्नो काम व्यवसायमा लाग्दा त हुने भयो नि त। अनि सम्बन्धित जिल्लामा आएको बेला त्यो जिल्लाका मान्छेहरू अभियन्ताहरू तात्तिने। इलाममा गएको बेला हाम्रो राणाजीको गाडी फुटाइदिए, योगेश भट्टराईलाई नारा जुलुस गरेर धपाइदिए, ताप्लेजुङमा हाम्रो के इन्द्रा आङ्बोलाई अनि म्याङ्गोजीलाई लखेटे होइन। त्यसले गर्दा त्यसको आफ्नै प्रभाव पर्छ। थोरै श्रम, साधन र समय, जनशक्ति प्रयोग गरेर हामीले बढी प्रभावकारी गऱ्यौँ। र त्यसको असर कस्तो हुँदो रहेछ भने हामी तेह्रथुममा पुग्दाखेरि तेह्रथुमका साथीहरूले भन्नुहुन्थ्यो, फागुन 17 गतेदेखि तेह्रथुमका प्रदेश सांसदहरू तेह्रथुममै फर्किन सक्नुभएको छैन अरे। अब क्या क्या उनीहरू गयो भने उनीहरूलाई पनि कालो मसो दल्छ कि होइन, बा पिटाइ पो ठोक्ने खाने हो कि भन्ने वा कालो के अरे झन्डाहरू हुने हो कि भनेपछि त्यसले गर्दा यहाँ के भयो त, हामीले प्रदेश सभालाई पनि घेर्नुपर्छ। मैले घेर्नु हुँदैन भनेको होइन, कहिले कहिले घेर्नुपर्छ, तर त्यो घेराइले त उनीहरू त रोकिएनन्। आफ्नो जिल्लामा जाँदा लखेटाइमा परेपछि अनि अन्य सभासदहरू पनि डराए होइन। त्यो चाहिँ प्रभावकारी हो नि त। अब त उनीहरूलाई तर्साउनु, जो पहिचान विरोधी छ उनीहरू तर्सिन थाले होइन। त्यसले गर्दा त्यस्ता गतिविधिहरू गर्नुपर्छ। अब त्यस्ता गतिविधिमध्ये म तपाईँहरूलाई एउटा गतिविधिको सुझाव दिन्छु। यो पनि मलाई लागेको चाहिँ अब कतिपय अब सांसदहरूले त आफ्नो पहिचानको अडान पहिला कोशीमा सपोर्ट गरे, अब कोशीको नामाकरणको विरुद्धमा वा पहिचानवादी नाम पहिचानवाला नाममा सही गर्छु भनेका छन् वा समर्थन गर्छु भनेका छन्। अब जो जति पहिचानको विरोधी सांसदहरू छन्, चाहे ती राप्रपाका हुन्, चाहे ती एमालेका हुन्, चाहे ती काङ्ग्रेसका हुन् वा जुनसुकै पार्टीका हुन् होइन, त्यस्ता सांसदहरूको घरमा चाहिँ यो झापामा चाहिँ कति लागू हुन्छ मधेसको जिल्ला, तराईका जिल्लाहरूमा, तर कम्तीमा पनि पहाडको जिल्लाहरूमा राति राति 2-4 दिन ढुङ्गा हानिदिने होइन। अनि राति ढुङ्गा हानेपछि त कसले ढुङ्गा हान्यो भने त थाहा हुँदैन होइन। अनि यो चाहिँ अब तपाईँ म माओवादीकै कुरा गर्छु। पहिला माओवादीको जनयुद्धमा दुईजनाले गाउँको नियन्त्रण गर्थे अरे क्या। अब को हो को त्यो दुईजना, चिठी आउँछ यति ट्याक्स तिर यति पैसा दे भनेर, बा त्यो दुईजनाको पछाडि अर्को 200 जना छन् कि 20 जना छन् थाहा छैन भनेपछि भनेको मान्नै पर्यो होइन, थाहा नभएपछि त्यो ऊ हुँदो रहेछ नि त। त्यस्तै यो राति राति ढुङ्गा हान्नेले पनि त्यस्तो काम गर्छ क्या। अब 2-4 दिन ढुङ्गा हान्यो, अब तपाईँहरू हामी 14 जिल्लाको मान्छेहरू विराटनगर हुँदा उसले टेर पुच्छर लाएन, तपाईँले 2-4 दिन ढुङ्गा हान्नुभयो भने त्यो परिवारहरू तर्सिन्छन्। परिवारहरू तर्सेर त अनि श्रीमान वा श्रीमती जो सांसद छन् उनीहरूलाई त फोन गरेर भन्ला नि त, होइन तिमीहरूले के गरेको, यहाँ हामीलाई बस्नु दिन छोडे, हामी सुत्न छाडिसक्यो, भोलि आएर घरै पो जलाइदिने हो कि भने मनको बाघले त खान्छ नि त। अनि उहाँहरूले आफ्नो श्रीमान श्रीमती दाजुभाइ कसलाई हो प्रदेश सांसदहरूलाई भन्छन्। आफ्नो परिवारको त्यस्तो के के नहोला भन्ने डरले प्रदेश सांसदहरूलाई पनि बढी प्रभाव पार्छ। अनि उहाँले आफ्नो नेताहरूलाई भन्नु होला होइन यो परिवर्तन गर्ने हो कि, साह्रै मागे जनताले कोशी नामाकरणको अन्त्य हुनुपर्छ भने अब कोशी नै हटाइदिने हो कि भनेर पनि भन्ला नि त। तर ती प्रदेशको ठुला नेताहरूले चाहिँ फेरि होइन अब आफ्नो नेता, अब सर्वश्रेष्ठ नेता, अब ओली बाले त मान्नुहुन्न भने उहाँहरूलाई पनि डर छ, उहाँले त्यो कुरा एकैपल्ट नेताको सामु नलग्ला। अनि अर्को 2-4 दिन फेरि ढुङ्गा हानिदिनुहोस् क्या, कसले हान्यो कसले हान्यो। त्यो ढुङ्गा हान्दामा एक दिन दुईजना जाने, अर्को दिन अर्को दुईजना जाने, अर्को दिन अर्को मान्छे जाने, होइन कसले हान्यो कसले हान्यो। अनि सबैले त्यो बाँडफाँड गर्दाखेरि तपाईँ थुप्रै मध्ये एकपल्टमा तपाईँ दुईजनाले हाने त पुग्यो नि, प्रत्येक दिन तपाईँ त राति त खटिनु परेन नि त। त्यसरी भइसकेपछि अनि तपाईँले त्यो निरन्तरता दिनुभयो भने अनि के हुन्छ भने त्यसपछि चाहिँ तपाईँले त्यो एक हप्ता 10 दिन 2 हप्ता त्यो ढुङ्गा खाएपछि त्यो सांसदहरूमा निकै ठुलो असर पर्छ। कि त उनीहरूले परिवारै उठाएर मधेसमा झार्नु पर्यो, तराईमा ल्याउनु पर्यो, त्यो पनि उनीहरूको लागि खर्च हो नि त, आँट गर्नु पर्यो नि त, खर्च त गर्नु पर्यो नि त। अनि उनीहरूले चाहिँ अति भएपछि चाहिँ उनीहरूले चाहिँ केपी ओलीकोमा पुगेर चाहिँ के भन्न सक्छन् भने होइन केपी बा, हामी त गाउँै जानु सक्नु छोड्यौँ, हामीले छिर्नै दिँदैनन्, हाम्रा परिवारहरूलाई पनि त्यहाँ काम गर्नै दिएनन्, त्यसले गर्दाखेरि अब हामी त चुनाव हार्छौँ कि क्या हो, जिल्लामा नगएपछि चुनाव हार्न सकिन्छ नि त। अनि बल्ल केपी बाको ध्यान जान्छ क्या, किन उहाँलाई त चुनाव जित्नु छ नि त, उहाँलाई त आफू पनि प्रधानमन्त्री बन्ने सपना होला, प्रान्तहरूमा आफ्नो के अरे चिफ मिनिस्टर बनाउने सपना होला, उहाँले अरू कुरा भाषा बुझ्नुहुन्न क्या। उहाँले कोशी भनेको भारतमा प्रयोग गरिने नाम भनेर भन्दा बुझ्नुहुन्न, कोशी भनेको एउटा गोत्रको नाममा आधारमा राखिएको एउटा जात विशेषको नाम भनेर उहाँले सुन्नुहुन्न क्या। उहाँले सुन्नुहुने भाषा भनेको तपाईँको पार्टी र उहाँकै नेताहरूले हाम्रो पार्टी अब हार्छ कि क्या हो, हार्ने बाटोमा लाग्यो है, किनभने हामी जिल्लै जान सकेका छैनौँ, जिल्लामा गएर हामीले काम नगरेपछि त हामी हार्छौँ, त्यो भाषा उहाँले बुझ्नु होला। अब बुझ्नु नै हुन्छ नि त, म ग्यारेन्टी दिन सक्दिनँ, तर मलाई लागेको त्यो भाषा उहाँले बढी बुझ्नुहुन्छ। त्यसले गर्दा यस किसिमका गतिविधिहरू हामीले गर्नुपर्छ। अब दुई चारजना साथीहरू राति राति ढुङ्गा हान्दाखेरि केपी बालाई अनन्त गएर प्रदेश सांसद अनि त्यसपछि प्रदेशका ठुला नेताहरू अनि त्यो पार्टीको विशिष्ट नेता सर्वश्रेष्ठ नेतालाई पनि हामी असर पार्न सक्छौँ, किन नगर्ने होइन। यसले त हामीले सीमित मान्छेहरूको जनपरिचालन गऱ्यौँ, हाम्रो सीमित साधन मात्र, त्यही गाउँको मान्छेले अलिकति 10 मिनट 15 मिनट हिँडेर ढुङ्गा फाल्नु त ठुलो कुरो होइन नि त। 14 घन्टा त पेट्रोल लगाएर त हिँड्नु परेन, गर्मीमा आएर सुत्नु परेन, कहिले कहिले पुलिससँग भिडन्त हुँदा डन्ठी खानु परेन। त्यसले गर्दा यस्ता उपायहरू पनि हामीले सोच्नुपर्छ कि मैले यो कुरो चाहिँ अब अमेरिका हुँदै केही साथीहरूलाई सङ्घर्ष समितिमा लानुहोस् है, यो कुराहरू चर्चा गर्नुहोस् भनेको थिएँ। त्यो साथीहरूले सङ्घर्ष समितिमा कुरा गर्नुभयो अरे, तर साथीहरू अधिकांश साथीहरू गललल्ल हाँस्नुभयो अरे। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि बुझाउनुको लागि मैले आज अलिक विस्तारमा यो कुरो चर्चा गरेको हुँ। यसरी चाहिँ ढुङ्गा हान्दाखेरि के केटाकेटी जस्तो ढुङ्गा हानेको जस्तो लाग्ला, तर त्यो राति राति ढुङ्गा हानेकोले कसरी प्रभाव पार्छ भनेर हामीले बुझ्नु जरुरत छ होइन। हामीलाई थोरै खर्चमा थोरै समयमा हामीले बढी उपलब्ध गर्न सक्छौँ। अब यसपछि म तपाईँलाई अर्को चाहिँ यो आन्दोलनहरूलाई प्रभावकारी बनाउनुको लागि चाहिँ प्रचार प्रसार पनि गर्नु जरुरत छ होइन। हामीले गरेको गतिविधिहरू, हामीले गरेको ऊहरू र विरोधीले गरेको गतिविधिहरू हामीले प्रचार प्रसार गर्नु जरुरत छ। म यो कुरो चाहिँ फेरि पनि दुईवटा उदाहरण दिएर म चर्चा गर्नेछु। एउटा माओवादीकै चर्चा गर्छु, अर्को चाहिँ म भारत कसरी स्वतन्त्र भयो भन्ने कुरा चर्चा गर्छु। माओवादीको चर्चा गर्दा तपाईँहरूलाई याद छ कि छैन, एकपल्ट माओवादीले एउटा नरप्रसाद अधिकारी भन्ने शिक्षकको हत्या गरेर उनलाई चाहिँ रुखमा 10-12 दिन झुन्ड्याएको तपाईँहरूलाई याद छ कि छैन? वा बढी नै झुन्ड्याए होइन।
त्यो निकै चर्चा भएको विषय हो क्या। मैले त्यसरी कसैको हत्या गर्नुपर्छ भनेको होइन है, र हाम्रो आन्दोलनले हत्या गर्नुपर्छ भनेको पनि होइन।